अन्नपुर्ण गाउँ पालिका वडा नम्बर 8 मा रहेको बिरेठाटी भन्ने ठाउँमा छौँ। हिजोदेखि अविरल वर्षा भएको कारणले गर्दा अन्नपुर्ण गाउँपालिकाका चारवटा वडा पूर्ण रूपबाट सम्बन्ध विच्छेद भएको छ। यसै क्रममा हामीसँग समाजसेवी व्यक्तित्व अन्नपुर्ण गाउँपालिकाका प्रवक्ता वडा नम्बर 7 का वडा अध्यक्ष भारत मान गुरुङज्यू हुनुहुन्छ। यस विषयमा उहाँ बिहानैबाट यो फिल्डमा खटिराख्नु भएको छ। आफ्नो धारणा राखिदिनु हुन अनुरोध गर्दछु। अध्यक्षज्यू
धन्यवाद छ। हाम्रो चाहिँ अन्नपुर्ण गाउँपालिकाको यो वडा नम्बर 8, 9, 10, 11 चारवटा वडा साबिक लुम्ले गाविस र साबिक दाङसिङ र घान्द्रुक गाविस सम्पूर्ण रूपमा चाहिँ यो जुन देखिरहनु भएको छ दृश्यमा, हिजोदेखिको अविरल वर्षाको कारणले जुन छमरङ खोलामा आयो पहिरो, त्यो सँगै मोदी खोलामा बढेर बाढी आएर त्यसले चाहिँ यो तलका तटीय भागहरूमा चाहिँ दायाँ बायाँ क्षति गर्दै आइरहेको छ। यसले 7 नम्बर वडा पनि आंशिक क्षति भइरहेको छ। यसले गर्दाखेरि चाहिँ करिब 5 घर विस्थापित भइसकेको छ भने अरू घरहरू पनि यहाँ झर्ने जोखिममा रहेको छ भने यो बाटो सम्पूर्ण हिसाबले यो प्रदेश सरकारले बनाएको यो पिच बाटो चाहिँ मोदी खोलामा खस्दाखेरि चाहिँ यो पुरै सम्पर्क टुटेको छ। अब हामी पूर्ण रूपमा यो उल्लेरी, तिखेढुङ्गा, यता घोरेपानी जाने बाटो र यता घान्द्रुक जाने बाटो पुनः बन्द भएको छ। केही समय अगाडि 15-20 दिन अगाडि पनि यस्तै गरी छमरुङ के अरे यताको चाहिँ किमलुङ खोलाको पहिरोले चाहिँ सेउली बजारमा क्षति गर्दाखेरि बाटो बन्द भएको थियो। हामी जसोतसो गरेर त्यहाँ बाटो खुलाएको थियौँ भने अहिले त्यस पछाडिको बाढीले उता सेउली खोलामा पनि बन्द भएको छ, सिमलुङमा पनि बन्द भएको छ भने यहाँ बिहाटी पनि बन्द भएको छ। र यो यहाँको क्षति हेर्दाखेरि यो सामान्य 2-4 लाखले 5-10 लाखले हुने अवस्था देखिन्न, किनकि खोला ठुलो छ। अहिले तत्कालै त्यहाँ एक्सकाभेटर मेसिन गएर चाहिँ रोक्ने अवस्था पनि छैन। हामीले चाहिँ सिर्फ भएका सरसामान तर्काउने सार्ने भन्दा अरू विकल्प छैन। र यो स्थानीय तहको पल्लोबाट चाहिँ यहाँ ठुलो त्यस्तो चेक ड्याम बनाउने अवस्था पनि छैन भने यसमा सङ्घीय सरकार र प्रदेश सरकारले नै यहाँ ठुलो अब यहाँ प्राविधिक मूल्याङ्कन पनि होला। यहाँ सिडिओ साहबहरू, यहाँको चाहिँ सुरक्षा निकायका प्रमुखहरू पनि आउनुभएको छ, गाउँपालिका अध्यक्ष लगायत धेरैजना आएर हेर्नुभएको छ, अनुगमन गरिरहनु भएको छ। र यो सानोतिनो बजेटले हुने अवस्था छैन। यहाँ सङ्घीय सरकार, प्रदेश सरकार सहितको चाहिँ उपस्थितिमा लगानीमा चाहिँ यहाँ धेरै नै करोड लगानी गरेर मात्रै यो खोलालाई तटबन्द गर्ने, बाँध गर्ने र चाहिँ यो बाटोलाई फेरि पहिलेको अवस्थामा पर्ने अवस्था छ। अहिले तत्काललाई चाहिँ अब वैकल्पिक व्यवस्था हामी बसै लान गाडी लान त अहिले अवस्था देखिन्न, 2-4 महिना हिउँदो नलागेसम्म बा यो नघटेसम्म, बर्खा नसकेसम्म यात्रुहरूलाई चाहिँ यी वैकल्पिक बाटो गरेर चाहिँ हिँड्नेसम्म बनाउने र अरू 7 नम्बरको चाहिँ लान्द्रुक हुँदै जाने बाटोबाट केही व्यवस्था गरेर माथिका चाहिँ जनताहरूलाई केही रासन पानी ओसार्नेसम्म बन्दोबस्त गर्न सकेको छु भन्ने अध्ययन गरिरहेका छौँ। यसमा चाहिँ प्रदेश सरकार, सङ्घीय सरकारले सबैले सहयोग गरिदिनु म आग्रह गर्न चाहन्छु।
अहिले तत्कालको लागि अध्यक्षज्यू यो बाटो खुलाउनु भन्दा पनि यहाँ मानवीय कुराहरू छ। यहाँको घरबार विहीनहरू यहाँ विस्थापित भइसकेको अवस्था छ। अन्नपुर्ण गाउँपालिकाको तर्फबाट तपाईँहरूले तत्कालको लागि यहाँ विस्थापित भएका जनताहरूको लागि के व्यवस्था गर्नुभएको छ?
उहाँहरूलाई हामीले चाहिँ अब सुरक्षित स्थानमा राख्ने, अहिले तत्काल यो घर पुनर्निर्माण र चाहिँ अहिले चाहिँ रोक्ने अवस्था छैन बाढीलाई, किनभने यहाँ खसिरहेको देख्नु भएको छ, ठुलो यो बाढीले चाहिँ त्यहाँ हानिरहेको छ, त्यसैले रोक्न चाहिँ सम्भव छैन। हामीले गाउँपालिका विरोध व्यवस्थापन समितिबाट निर्णय गरेर उहाँलाई सुरक्षित स्थानमा राख्ने, नजिकका उहाँको आफन्त इष्टमित्र छिमेकी घरमा चाहिँ बन्दोबस्त गर्ने, रासन पानीको अभाव छ भने त्यसलाई तत्काल परिपूर्ति गर्ने हामी हिसाब लाग्ने छ भने उहाँहरूको पुनर्स्थापनाको लागि चाहिँ हामी स्वतन्त्र संस्थाहरूसँग र चाहिँ सङ्घ प्रदेशसँग समन्वय गरेर भावी दिनमा त्यो अगाडि बढाउँछौँ।
हुन्छ अध्यक्षज्यू, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।